नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष समयमा आज हामी नेपाल रेडक्रस सोसाइटीभित्र चलिरहेको विवादका बारेमा कुराकानी गर्दैछौँ। खास गरी मानवीय सेवा र सामाजिक सेवामा समर्पित संस्थामा किन यस्तो विवाद भइरहेको छ? अदालतको आदेश ठिक अथवा नेपाल सरकारले गठन गरेको कार्यसमिति ठिक, अथवा अदालतको आदेश पनि कसरी आयो, त्यसले माग गरेको अनुसार आयो या आएन? पछिल्लो समयमा भइरहेको वितण्डा भन्नुपर्छ, निकै त्यो मानवीय सेवा गर्ने संस्थामा भइरहेको त्यो वितण्डा देख्दा आम दर्शकहरूलाई पनि आश्चर्य लाग्न सक्छ। तर त्यहाँ भइरहेको छ निकै विवाद। त्यही विवाद के हो, कसरी अगाडि बढ्ने, अब त्यसको समाधान के जस्ता विषयमा केन्द्रित भएर हामी छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय महामन्त्री भूपतिलाल श्रेष्ठ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ हालचाल?
राम्रै छ। अब यो मानवीय संस्थामा संलग्न भएको हुनाले, संस्थामा चाहिँ अलिअलि समस्या परेको हुनाले एउटा मनोविज्ञान त छ, तर पनि अब नेपालको लोकप्रिय टेलिभिजन जनता टेलिभिजन मार्फत खास गरी नेपाल रेडक्रस सोसाइटीको सन्दर्भमा वास्तवमा अहिले जुन क्लाइमेक्स छ रेडक्रसमा, त्यसको सन्दर्भमा सत्य तथ्य होइन चाहिँ विषयहरू यो टेलिभिजन मार्फत मैले चाहिँ आम चाहिँ रेडक्रसकर्मी समुदायमा अन्तर्राष्ट्रिय क्षेत्रमा मैले जुन एउटा चाहिँ पुर्याउने अवसर प्राप्त गरेँ, त्यसको लागि म चाहिँ आभारी छु, म धन्यवाद दिन चाहन्छु।
राम्रै छ। अब तपाईँको क्लाइमेक्स भन्नुभयो नि, एउटा क्लाइमेक्स हेरौँ न त। रेडक्रस सोसाइटीमा अहिले भइरहेको यस्तै छ केही दिनदेखि। तपाईँले हेर्नुभयो भर्खर फुटेज, अनि यो के हो यो?
यसको सन्दर्भमा नेपाल रेडक्रस सोसाइटी 2020 साल भाद्र 19मा विधिवत रूपमा हामी चाहिँ स्थापना भयौँ। यो चाहिँ अन्तर्राष्ट्रिय रेडक्रस स्थापना भएको 100 वर्षपछि हामीले नेपालमा यो मानवीय संस्था, विश्वव्यापी मानवीय संस्था नेपालमा हामीले चाहिँ नेपालमा काम गर्न सुरु गर्यौँ। र त्यसपछि वास्तवमा नेपाल रेडक्रस सोसाइटीले खास गरी यसका चाहिँ आधारभूत मान्यता सिद्धान्त अनुरूप यसले चाहिँ देशको चाहिँ तत्कालीन 75 जिल्ला, अहिले 77 जिल्लामा चाहिँ यसले आफ्नो कामहरू 753 स्थानीय तहमा यसले काम गरिरहेको छ।
यस्तो पवित्र काम गर्ने संस्था,
खास गरिकन नेपाल रेडक्रस सोसाइटी एउटा चाहिँ अघि पनि भने मैले मानवीय संस्था, यो चाहिँ नेपाल सरकारको एउटा सहयोगी संस्थाको रूपमा यो क्रियाशील छ र यो संस्था दर्ता ऐन 2034 अनुसार यसले चाहिँ आफू दर्ता भएर जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर तदनुरूप यसले चाहिँ आफ्नो गतिविधिहरू गरिरहेको चाहिँ थियो। यसमा अलिकति पृष्ठभूमिमा हामी फर्किनुपर्छ। 2076 साल वैशाख 23 गते चाहिँ रेडक्रसको केन्द्रीय महाधिवेशन सुनसरीको धरानमा आयोजना भएको थियो र त्यो समयमा हामी एकदम लिगल्ली, हामी वैधानिक ढङ्गले हामी चाहिँ अधिवेशन गर्ने क्रम थियो। त्यो समयमा तत्कालीन समयमा राज्य सत्ताकै दुरुपयोग भन्छु म है, राज्य सत्ताले नेपाल रेडक्रस सोसाइटीमा पहिलोपटक त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो अधिवेशन रोक्नको लागि निर्देशन दियो। त्यसले गर्दाखेरि म केन्द्रीय कार्य समितिको सदस्य पदमा थिएँ म त्यतिखेर है।
त्यतिखेर पनि तपाईँ हुनुहुन्थ्यो त्यहाँ,
त्यसले हाम्रो चाहिँ त्यो चाहिँ 77 जिल्लाको प्रतिनिधि साथीहरू, प्रदेशका साथीहरू, प्रतिनिधि साथीहरू अनि विदेशी तपाईँको अतिथिहरू है हामी उपस्थित भइसकेको थियौँ र सरकारको अप्रत्याशितै भन्नुपर्छ है चाहिँ जिल्ला प्रशासन कार्यालयले त्यो अधिवेशन चाहिँ रोक्नुपर्छ भन्ने हिसाबले निर्देशन गइसकेपछि सरकारले चाहिँ नियमनकारी निकायले दिएको निर्देशनलाई हामीले मान्दै
किन रोकेको किन थियो त्यो?
अब सुन्नमा आएको जिल्ला प्रशासन कार्यालयमा कसैले के विषयमा विवाद सिर्जना गरे र जिल्ला प्रशासन कार्यालयले अब हामीसँग कुनै तपाईँको हामी एउटा पक्ष त थियौँ, कुनै सरकारै नराखी त्यहाँबाट चाहिँ चिठीका कारणले रोक्न चाहिँ आदेश आइसकेपछि हामीले रोक्यौँ। त्यसदेखि नेपाल रेडक्रस सोसाइटीको सङ्गठनात्मक यसका काम चाहिँ अवरुद्ध भयो र त्यो अवरुद्ध भएको कारणले हालसम्म तपाईँको चाहिँ हाम्रो संस्थाको चाहिँ वैधानिक समस्या, साङ्गठनिक समस्या होइन, आर्थिक समस्या, अरू तमाम समस्याहरू झेलिँदै झेलिँदै आज हामी यो अवस्थामा आइपुग्यौँ।
4 वर्षदेखि अहिलेसम्म अस्तव्यस्तै छ भन्नु।
त्यो समयदेखि यो सुरु भयो
विवाद त अलिअलि त पहिला पनि हुने गर्थ्यो, संस्थामा हुन्छ पनि होइन, तर पनि त्यो समयदेखि यसले चरम रूप लिँदै गयो र त्यसको एउटा उत्कर्ष अहिले आइपुगेको छ।
परिणाम उत्कर्षै भन्नु पर्यो हो। असार 21 का दिन तत्कालीन भनौँ अब नेपाल सरकारबाट 2077 साल साउन 12 गते गठित अध्यक्ष नेत्रप्रसाद तिमिल्सिनाजीको नेतृत्वमा ठुलो सङ्ख्यामा है गैर रेडक्रस कर्मी, केही साथीहरू त हुन त चिनेकै थियौँ हामीले, तर अधिकांश गैर रेडक्रस कर्मीहरू अब त्यतिखेर हामीलाई त्यहाँ चाहिँ यसो कुरा सुन्दाखेरि अब पार्टीका अमुक पार्टीका कार्यकर्ताहरूको ठुलो समूहले तपाईँको चाहिँ नेपाल रेडक्रस सोसाइटीमा प्रवेश गर्यो र हुल हुज्जत गर्यो, दङ्गा फसाद गर्यो, गाली बेइज्जती गर्ने तमाम रेडक्रस कर्मीले नसुहाउने काम गरेको अनुभूति भयो हामीलाई। अब त्यसको बारेमा हामीले चाहिँ 22 गते चाहिँ सार्वजनिक रूपमा एउटा प्रेस रिलिज पनि गऱ्यौँ र सत्य तथ्य कुराहरू चाहिँ हामीले त्यो प्रेस विज्ञप्ति मार्फत पनि सत्य तथ्य कुरा चाहिँ समुदाय समक्ष, रेडक्रस कर्मी समक्ष पुर्याउने प्रयत्न गऱ्यौँ। 2077 साल साउन 12 गते तत्कालीन सरकारले नेत्रप्रसाद तिमिल्सिनाको नेतृत्वमा तटस्थ समिति गठन भयो र त्यो समितिलाई नेपाल सरकारले 3 महिनाको लागि उहाँहरूलाई नियुक्त गर्नुभएको थियो। कार्तिकमा समाप्त भयो, कार्तिक 4 गते। र सरकारले त्यतिखेर हाम्रो देश त अब कोभिडले, अब विश्व चाहिँ कोभिडको महामारी थियो, अब कोभिडको महामारी कारणले उहाँहरूलाई ठ्याक्कै सरकारले नै 1 वर्ष राजपत्रमा चाहिँ प्रकाशित गरेर उहाँहरूलाई चाहिँ 1 वर्ष 2078 साल कार्तिक 3 गतेसम्मको लागि 1 वर्ष नियुक्त गर्यो र त्यो समय पनि बित्यो। उहाँहरूलाई तोकिएको चाहिँ जिम्मेवारी संस्थाको नवीकरण गराउने, संस्थाको चाहिँ अधिवेशन गराउने, निर्वाचन गराउने, संस्थाको मूलभूत कामहरू, आधारभूत कामहरूतर्फ उहाँहरू केन्द्रित हुनु भएन। यो चाहिँ उहाँहरूले एकदम म कुत्सितै भन्छु है, नेपाल रेडक्रस सोसाइटीलाई कब्जा गर्ने यो अमुक तपाईँको चाहिँ एउटा चाहिँ ठाउँबाट त्यसलाई कब्जा गर्ने ढङ्गले काम गर्न थाल्नुभयो अनि आफ्नो मुख्य काम चाहिँ बिर्सेर त्यो आफ्नो समयमा उहाँहरूले आफ्नो चाहिँ उहाँलाई तोकिएको जिम्मेवारीहरू कुनै पुरा गर्न सक्नु भएन। त्यसको परिणाम हो यो
होइन, तोकेको जिम्मेवारी भनेको दर्ता, नवीकरण,
नवीकरण गर्ने, अधिवेशन गर्ने, निर्वाचन गर्ने, यो चाहिँ मुख्य काम छन्, नियमित कामहरू। संस्था चाहिँ तपाईँ ड्रिल भएको थियो है, विधानसम्म ढङ्गले तपाईँको विधानभन्दा बाहिर गएको थियो, त्यो विधानमा ल्याउने काम उहाँहरूको थियो, उहाँहरूले त्यो ल्याउनु सक्नु भएन।
विधानभन्दा बाहिर पुर्याउने काम किन गर्नुभयो तपाईँहरूले? कार्य समितिमा तपाईँ पनि हुनुहुँदो रहेछ पहिला पनि।
होइन, हामीले अधिवेशन गर्न खोज्यौँ है, अधिवेशन गर्न खोज्यौँ, नवीकरण गरिसकेका थियौँ, तर सरकारले अब त्यो चाहिँ अधिवेशन हठातमा रोक्यो। हामीले हठातमा रोकिसकेपछि त हामीले चाहिँ त्यसको बारेमा प्रजियसँग, जिल्ला प्रशासन कार्यालय, अरू सम्बन्धित निकायसँग छलफल गर्नु पर्यो। हामीले त आयोजना गरेर भेला 77 जिल्लाका प्रतिनिधि साथीहरू भेला हुनुभएको थियो। मैले अघि पनि भने प्रदेशका साथीहरू प्रतिनिधि भेला हुनुभएको थियो, विदेशी पाहुनाहरू भेला भइसक्नु भएको थियो र हामीले काम गर्न खोजिरहेको सन्दर्भमा पनि उहाँहरूले काम रोक्नुभयो।
त्यो सरकारले मैले सुनेअनुसार त अस्तव्यस्त भएको रेडक्रसलाई व्यवस्थित गर्नका लागि त्यो समिति बनाएको थियो।
त्यो संस्थामा अलिकता के समस्याहरू, आन्तरिक समस्याहरू थिए, के समस्याहरू थिए।
अस्तव्यस्त थियो, अस्तव्यस्त भएरै सरकारले हस्तक्षेप गरे होइन।
अब त्यो भन्न चाहिँ अब मलाई चाहिँ म चाहिँ एज अ रेडक्रस कर्मी है, अब त्यो अस्तव्यस्तको अवस्था थिएन, केही समस्याहरू थिएन होइन। त्यहाँ चाहिँ तपाईँका चाहिँ विभिन्न आरोप प्रत्यारोपका कुराहरू थिए होइन। अब भूकम्पको बेलामा सरकार रेडक्रसले गरेका कामहरूको सन्दर्भमा पनि केही क्वेसनहरू, जिज्ञासाहरू उठेका थिए। त्यो उठेकै कारणले मात्रै तपाईँको चाहिँ त्यो ढङ्गले चाहिँ सरकारले निर्मम ढङ्गले त्यसलाई चाहिँ हस्तक्षेप गरेर होइन। अब काहीँ कुरा भ्रष्टाचारकै विषय कुरा उठ्यो भने त सरकार छ, सरकारका अरू निकाय छन्, छानबिन गरेर होइन कारवाही गर्न सरकारले जहिले पनि सक्छ नि, आज पनि सक्छ नि। त्यसले गर्दाखेरि त्यो बाटो खुला हुँदै संस्थाको चाहिँ बैधानिक दायित्व, जिम्मेवारीहरू नियमित रूपमा गर्नुपर्ने दायित्वहरू गर्न दिएन नि त। त्यसले गर्दाखेरि यो समस्या उत्पन्न भयो
त्यो अधिवेशन हुन नदिएर सरकारले रोकेर अनि अर्को समिति बनायो, अर्को समितिलाई अधिवेशन गर्न पनि भन्यो,
भन्यो, तर उसले गर्नै सकेन। उसले 3 महिना अघि पनि मैले भने 3 महिना दियो, 3 महिनामा के गर्नु भएन, आफ्नो चाहिँ जिम्मेवारीभन्दा विमुख हुनुभयो। फेरि 1 वर्ष दियो यो समाज कल्याण ऐनअनुसार, त्यो 1 वर्ष पनि के गर्न सक्नु भएन। उहाँको चाहिँ 2078 साल चाहिँ कार्तिक 3 गते उहाँहरूको म्याद सकियो। अब त्यही विषयमा उच्च अदालतबाट चाहिँ उहाँहरूले के गर्नुभयो भने आफ्नो म्याद चाहिँ आफै थप्नुभयो। पहिला सरकारले 3 महिना पनि थप्ने, 1 वर्ष पनि सरकारले थप्ने, त्यसपछि के हो भने हठात रूपमा फेरि आफ्नो म्याद आफै थप्नुभयो।
तर त्यसलाई पनि त अदालतले सदर गर्यो नि।
उहाँहरूको केन्द्रीय कार्य समितिको बैठक असोज 1 र 2 गतेको बैठकको मितिले 3 महिना भित्र आफ्नो तोकिएको जिम्मेवारीहरू सरकारको संस्थाको विधानअनुसार काम गर्नु भन्यो। त्यो पनि सकियो, त्यो पनि तपाईँको पुस 2 गते सकियो। अनि नेपाल सरकारले के हो भने नेपाल रेडक्रस सोसाइटी एउटा विपदमा काम गर्ने संस्था होइन, यसको चाहिँ तपाईँको चाहिँ कामको क्षेत्रहरू रक्त सञ्चारका कुराहरू भए, एम्बुलेन्सका कुराहरू भयो, अरू मानवीय क्षेत्रका कुराहरू, अस्पतालका कुराहरू भए, अरू अरू धेरै तपाईँको सामाजिक कामहरू गर्ने एउटा संस्थाको रूपमा थियो। यस्तो त इमर्जेन्सीमा काम गर्ने संस्थालाई अब त्यसरी तपाईँको चाहिँ अवरुद्ध गरेर होइन राखियो भने संस्थालाई एकदम समस्या पर्छ, यसका कामहरू रोकिन्छन् भनेर सरकारले 2078 साल पुस 14 गते उहाँहरूको म्याद सकियो 2 गते, पुस 14 गते प्राध्यापक सुदर्शन प्रसाद नेपालको नेतृत्वमा 29 जनाको केन्द्रीय कार्य समिति गठन भयो। गठन भइसकेपछि हामी काममा संलग्न भयौँ, बैठक आयोजना गऱ्यौँ र हामीले 3 महिना, त्यतिखेर पनि हामीले 3 महिनाको चाहिँ कार्यावधि समयावधि प्रदान भएको थियो सरकारले, यो समाज कल्याण ऐन अनुसार त्यही व्यवस्था रहेछ। अनि हामीले 3 महिना अब नेत्रजीले संस्थाको जिल्ला सङ्गठन, प्रदेश सङ्गठनलाई ध्वस्त, रेडक्रसको सङ्गठनलाई ध्वस्त बनाउने काम गर्नुभयो। रातारात तपाईँको जिल्ला शाखाहरू विघटन गर्नुभयो है। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यहाँ केन्द्रमा साधारण सभा आयोजना गर्नुभएको थियो है। रातारात साथीहरू जिल्लाबाट प्रतिनिधि हिँडिसके, यहाँ आउँदै हुनुहुन्छ, बिचमा तपाईँको चाहिँ आग्रह पूर्वाग्रह साथ जिल्ला शाखा प्रदेशहरू विघटन गरे। त्यो कारणले अलिअलि तपाईँको संस्थामा द्वन्द्व सिर्जना भयो। जो संस्था उहाँ बनाउने भन्दा पनि बिगार्न, यसलाई चाहिँ उहाँ चाहिँ अब एनजिओ कर्मी, अब यसो हामीले बुझ्दाखेरि, अनि रेडक्रस जस्तो मानवीय संस्थालाई ध्वस्त बनाउने अनि एनजिओलाई तपाईँको चाहिँ त्यो चाहिँ एनजिओतिर डाइभर्ट गर्ने एउटा यो मनसाय पनि भन्छु है। अब त्यो उहाँले सुहाउने हो कि नसुहाउने हो उहाँले जान्नुहुन्छ। त्यो मनसाय उहाँ देखियो क्या, संस्था रेडक्रस सक्दिने। र उहाँले नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्य समितिको पहिलो बैठकमा उहाँले व्यक्त गर्नुभएको धारणा सुन्दा हामी सुन्यौँ, नेपाल रेडक्रस सोसाइटीभित्र म नरसंहार गर्छु, रेडक्रसलाई म सिद्ध्याइदिन्छु भन्ने तहसम्मको अभिव्यक्ति चाहिँ उहाँले बैठकमा चाहिँ तपाईँको चाहिँ व्यक्त गर्नुभयो।
मैले सुनेको त यस्तो थियो है फेरि, अहिलेसम्म रेड क्रसमा यति अस्तव्यस्त छ, भ्रष्टाचार त्यत्तिकै छ, तपाईँकै शब्दमा भन्यो नरसंहारको स्थिति छ, अब त्यसलाई हामीले सम्हाल्ने गरी अगाडि बढ्नुपर्छ र त्यसका लागि कठोर कदम चाल्न परे पनि चाल्छौँ भनेर भन्ने सुन्थे, हो कि होइन?
हजुर होइन, अब त्यो त्यसको लागि त हामीले त उहाँलाई त त्यो खुल्ला थियो नि त। अनि संस्थाको चाहिँ संस्था नवीकरण गर्ने होइन, अधिवेशन गर्ने, निर्वाचन गर्ने होइन, संस्थाका तमाम समस्याहरू गर्न त उहाँलाई 3 महिना थियो, के गरेर हामी कसैले के डिस्टर्बेन्स गरेन होइन, के समस्या थिएन। 1 वर्ष दियो उहाँलाई त समय, सरकारले दियो, समय दिएकै थियो।
पहिलादेखि जो त्यहाँ जमेर बस्नु भएको थियो, जो जो हो उहाँहरूको पक्षको भनाइअनुसार जो जमेर बस्नु भएको थियो, जसले त्यो रेड क्रसलाई एक खालको कब्जा गर्नुभएको थियो, त्यो कब्जाबाट फुत्काउन खोज्नु भयो, तर त्यो फुत्काउन त्यहीँको समूहले दिएन भन्ने पनि उहाँहरूको दाबी छ।
एकदम त्यो त झुटो आरोप हो सर, हेर्नुहोस् झुटो आरोप, किनभने उहाँलाई सरकारले दिएको 3 महिना र वर्ष दिनमा उहाँले के गर्नै सक्नु भएन होइन।
झुटो आरोप हो,
अब उहाँ अर्कोतिर मोडिनु भयो है, कब्जा गर्नेतर्फ योजना बनाउन थाल्नुभयो, यो योजना सफल भयो, विफल भयो उहाँको योजना। त्यसकै कुण्ठा हो यो अहिले, त्यसकै कुण्ठा हो यो।
त्यसैको उठा हो।
र अहिले मैले अघि म पृष्ठभूमि जाँदै थिएँ, त्यसपछि अदालतले तपाईँको चाहिँ हामीलाई अदालतले तपाईँको चाहिँ मा जब यो चाहिँ प्रवेश गर्यो, त्यसपछि हाम्रो चाहिँ पुस 14 गते चाहिँ हामीलाई जिम्मेवारी दिँदाखेरि हामीलाई 3 महिनाको समयावधि थियो। अब अदालतमा उहाँले चाहिँ रिट गर्नुभयो, सरकारले पेशी तोक्दा तोक्दा त्यसको चाहिँ एक त्यहाँ चाहिँ दोहोरो छलफलै हुन सकेन र हाम्रो चाहिँ चैत 13 गतेसम्म म्याद थियो, 2078 साल चैत 13 गते। हामी पनि अब हाम्रो पनि तपाईँको चाहिँ अवधि समाप्त भयो। उहाँको त तपाईँको त कार्तिकमै सकिएको, अदालतकोले चाहिँ आदेशको कारणले 3 महिना फेरि उहाँले काम गर्नुभयो। तर आदेशपछि पनि अरू तपाईँको चाहिँ पुस 2 गते सकेको 14 गते हामीलाई तपाईँको त्यो नेपाल सरकारबाट हामीलाई त्यो जिम्मेवारी प्राप्त भयो। अब प्राप्त भइसकेपछि हामीले केही दिन काम गरेर हामी एकदम संस्थालाई नियमित ढङ्गले अगाडि बढाउने क्रममा थियौँ। उहाँले रिट गरिसकेपछि त्यो पनि हाम्रो चाहिँ यो मुद्दा अदालतमा प्रवेश गरेको कारणले हाम्रो त्यो अवधि पनि 3 महिना त्यतिकै व्यतीत भयो।
त्यही त डाक्टर नेत्र तिमिल्सिनाको नेतृत्वको एउटा कार्य समिति अनि प्रोफेसर सुदर्शन नेपालको अर्को कार्य समिति, दुईटा कार्य समिति बीचको लडाइँले रेड क्रस ध्वस्त हुनेतर्फ गयो।
अनि मैले तपाईँलाई म भन्दै थिएँ, टङ्क सर भन्दै थिएँ सरलाई मैले, त्यो पनि होइन। र हामीले तपाईँको चाहिँ जब तपाईँको चाहिँ चैत 13 गते पनि सकियो, त्यसपछि राज्यमा वास्तवमा नेपाल रेडक्रस सोसाइटीमा एक किसिमको समस्या उत्पन्न भयो र त्यहाँ चाहिँ अब यो स्थायी मेकानिजम भन्नु न, कर्मचारी त अब चाहिँ कार्यकारी निर्देशकको नेतृत्वमा त्यहाँ अब भन्नुपर्छ कर्मचारीहरूलाई तपाईँको चाहिँ रातारात तपाईँको अवकाश दिने है, कर्मचारीलाई निरुत्साहित गर्ने होइन, दास बनाउने भन्छु म त, अझै दास बनाउने सम्मको चाहिँ त्यो विभिन्न हरकतहरू हेर्नुहोस्, विभिन्न फुटेजहरू हेर्नुहोस्। अब नेपाल रेडक्रस सोसाइटीमा अध्यक्षज्यूकै नेतृत्वमा दिउँसै कार्यालयमा फोड्ने, तोडफोड गर्ने फुटेजहरू देखिन्छ हेर्नुहोस्, भएको छ। त्यस्तो सम्मको हरकत तपाईँको चाहिँ उहाँको नेतृत्वमा भयो। यो हामी रेडक्रस कर्मीले। र अर्को मैले भन्नै पर्छ, अब नेत्रजी नेपाल रेडक्रस सोसाइटीमा 6 महिना तपाईँको अगाडि सदस्य भयो, रातारात तपाईँको भन्नुपर्छ रातारात सदस्य हुने अनि केन्द्रीय कार्यसमितिमा चाहिँ मनोनयन भएर आउने, ऊ पनि तपाईँको त्यो उहाँको नेतृत्वमा त्यो बनेको समिति देखियो कि। अब मलाई लाग्छ रेडक्रस कर्मी भएको भए त्यो हुँदैन थियो होला। अब एनजिओ कर्मी भयो, अब एउटा कुनै अमुक पार्टीको कार्यकर्ता होइन, नेता कार्यकर्ताको हैसियतले उहाँको भूमिका चाहिँ देखियो क्या रेडक्रसमा। रेडक्रस कर्मीको हिसाब हो भने चाहिँ त्यो उहाँमा त्यो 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 चाहिँ उहाँको त्यो जुन ऊ शैली थियो त्यस्तो हुँदैन थियो होला। गैर रेडक्रस कर्मी भएको नाताले उहाँले तपाईँको त्यो ढङ्गको हरकत चाहिँ उहाँले चाहिँ प्रदर्शन गर्नुभएको अनुभूति चाहिँ मैले पनि गरेँ। र जब अघि मैले भने म त्यहाँ आउँ, चैत 13 गते सकेपछि चैत वैशाख जेठ होइन, जेठ 31 गते फेरि अब संस्थामा त तपाईँको केन्द्रीय नेतृत्व भएन, अब बाढी पहिरो यो चाहिँ मनसुनको चाहिँ तपाईँको चाहिँ परिस्थिति आइलाग्यो। अनि तपाईँको अर्को चाहिँ मैले भन्नुपर्छ, रेडक्रसको अन्तर्राष्ट्रिय महासभा, रेड क्रस रेड क्रिस्चियन सोसाइटीको अन्तर्राष्ट्रिय महासभा 23औँ महासभा चाहिँ यो जुनको चाहिँ 18 देखि 24सम्म स्विजरल्यान्डको जेनेवामा आयोजना भएको थियो। अब सरकारको अर्जेन्सी, त्यो बिचमा धेरै तपाईँको चाहिँ रेडक्रसको चाहिँ फेडरेसनका प्रतिनिधिहरू होइन, दूतहरू नेपालमा आउनुभयो। आउनु भइसकेपछि सरकारसँग अब सम्बन्धित सरकारसँग छलफल गर्नुभयो, भेटघाट गर्नुभयो होइन। अब यो अर्जेन्सीका कारणले अब यो विपत्तिका अघि पनि मैले भने रेडक्रसले गर्ने कामको प्रकृति वास्तवमा अत्यन्त तपाईँको चाहिँ कामको हिसाबले यसले यसको क्षेत्रहरू भनेर मैले अब रक्तसञ्चारकै कुरा गर्छु। कर्मचारीले त 4 महिना तलब खानु पाउनु भएन है, त्यस्तो अस्तव्यस्त रह्यो रेडक्रस यो बिचको समयमा। त्यसपछि सरकारले त्यो आवश्यकता महसुस गरेर यो अर्जेन्सी, यो आपतकालीन क्षेत्रमा काम गर्ने संस्था, मानवीय संस्था, त्यसपछि अन्तर्राष्ट्रिय सभा आयोजना भइरहेको छ, नेपालको चाहिँ प्रतिनिधित्व गर्नुपर्ने है, राष्ट्रको प्रतिनिधित्व गर्नुपर्ने परिस्थिति नेपाल रेडक्रस सोसाइटीले होइन, 192 राष्ट्रिय सोसाइटीहरूको भेला, निर्वाचनको वर्ष है। अनि अर्को कुरा चाहिँ हामीले चाहिँ भन्नुपर्छ, नेपाल रेडक्रस सोसाइटीको चाहिँ यो अन्तर्राष्ट्रिय जुन इमेज छ, एउटा विश्वास छ, एउटा सहयोग छ है, सद्भाव छ, यो अन्तर्राष्ट्रियमा हामी प्राध्यापक सुदर्शन प्रसाद नेपाल र म आफू महामन्त्रीको हैसियतले हामी सहभागी भयौँ है। ठुलो विश्वास नेपाल रेडक्रस सोसाइटीलाई, ठुलो विश्वास हाम्रा साझेदार संस्थाहरू, राष्ट्रिय सोसाइटीहरू, फेडरेसन, आइसिआरसी है हरूले अत्यन्त ठुलो विश्वास हामीले चाहिँ प्राप्त गरेका छौँ। हो, नेपाल रेडक्रस सोसाइटीको आन्तरिक समस्या होलान्, आन्तरिक समस्या छ, त्यो समस्या हामी बसेर छलफल गरौँ। त्यहाँ कमजोरी भएको छ भने त्यसलाई तपाईँको सरकारले आफ्नो तपाईँको चाहिँ विभिन्न तपाईँको निकाय छ, कारवाही गरोस्। कारवाही भोग्न हामी सबै तयार छौँ। हामीले यदि गल्ती गरेको छ भने त भोग्नु पनि पर्यो। त्यसले गर्दाखेरि के हो भने यसरी यस्तो परिस्थिति हामी सहभागी भएर आयौँ। जे होस् नेपालको चाहिँ राष्ट्रिय झन्डा, नेपाल रेडक्रस सोसाइटीको झन्डा र हाम्रो स्वाभिमानलाई हामीले उच्च बनाएर आयौँ, प्रतिनिधित्व गरियो, कुरा गरियो
होइन, त्यही त तपाईँले भन्नुभयो नि, तपाईँहरूले अन्तर्राष्ट्रिय स्तरमा जाँदाखेरि यसको पहिचान राख्नुभयो र यसको पहिचान आफैमा पनि छ। रेडक्रस भनेको आफैमा मानवीय सेवा एउटा पवित्र संस्था हो संसारकै विश्वमै, होइन? तर हाम्रो नेपालमा विगत 4 वर्षदेखि जे भइरहेको छ नि, जे जे समस्याहरू खडा भइरहेका छन्, त्यसले त यसको उचाइलाई त घटाउँदै गएको, साख यसको घट्दै गएको भन्ने पनि त छ नि।
छ। त्यो हामीले
अब त्यसमा कसको दोष भने के, जस्तो अब अघिल्लो सरकारले तपाईँहरूले बेठिक गर्नुभयो, सबै अस्तव्यस्त पार्नुभयो, रेडक्रसको मूल्य मान्यता ध्वस्त पार्नुभयो भन्ने अघिल्लो सरकारको दाबी भयो। पछिल्लो सरकारले फेरि त्यसले त बेठिक गर्यो, त्यसले दिएको जिम्मेवारी केही पनि पुरा गर्न सकेन। यस अर्थमा अर्को कार्यसमितिलाई सुदर्शन नेपालको नेतृत्वमा जिम्मेवारी दियो। भनेपछि त अब कसलाई ठिक मान्ने के दर्शकले, हाम्रो आम जनताले कसलाई ठिक मान्ने?
अब यसमा चाहिँ हेर्नुहोस्, अलिअलि त हामी रेडक्रस कर्मी भएको नाताले हामीले पनि जिम्मेवारी सम्हालेको नाताले हामीले केही न केही दोष त जिम्मेवारी त हामीले पनि लिनै पर्छ होइन, लिनै पर्छ। हामी रेडक्रस कर्मीले चाहिँ राज्यलाई, राज्य सत्तालाई होइन, निकायलाई हामीले कति कुरा बुझाउन सक्यौँ है, कति कुरा बुझाउन सकेनौँ होइन। अब त्यो कुराको केही जिम्मेवारी हाम्रो तर्फबाट हामीले पक्कै लिनुपर्छ। तर त्यति हुँदाहुँदै पनि जब तपाईँको धरानको अधिवेशनमा चाहिँ हस्तक्षेप भयो, त्यस दिनदेखि नेपाल रेडक्रस सोसाइटीमा चाहिँ यो सङ्गठनात्मक हिसाबले सङ्गठनलाई ध्वस्त बनाउने काम भएको हुनाले हामी आजसम्म त्यो घटना त्यसपछि के हो भने संस्था विधानसम्मत गएन, सरकारले त बाध्यकारी भएर सरकारले तपाईँको नियुक्त के अरे मनोनयन गर्यो होइन। त्यही श्रृङ्खला अहिले दोहोरिएको नै हो, त्यही श्रृङ्खला दोहोरियो र अहिले राज्य सरकारले समाज कल्याण ऐन को चाहिँ ऐन प्रयोग गरेर प्राध्यापक सुदर्शन प्रसाद नेपाललाई यो जेठ 31 गते नियुक्त गर्यो। हामीले काम गऱ्यौँ, हामीले 3 महिनाभित्र हामीलाई फेरि 3 महिनामा हाम्रो समय भदौ मसान्तसम्म हो, हामीले 3 महिनाभित्र संस्थाको निर्वाचन, केन्द्रीय निर्वाचन गर्ने मुख्य जिम्मेवारी हामीलाई त्यही हो। र हामीले केन्द्रीय कार्य समितिको बैठक बसेर जिल्ला शाखाको निर्वाचनलाई अगाडि बढायौँ, प्रदेशको निर्वाचन अगाडि बढायौँ र हाम्रो चाहिँ एउटा चाहिँ मार्गचित्र हामीले तयार गरेका थियौँ, नवीकरण गर्ने कुरा, अधिवेशन गर्ने कुरा होइन सहित हामीले चाहिँ साउन मसान्तसम्म जिल्ला शाखाको निर्वाचन सम्पन्न गर्ने, भदौको 15सम्म प्रदेशको निर्वाचन सम्पन्न गर्ने र भदौ मसान्तमा हामीले जुन त्यो टिओआर तपाईँको राज्यले सरकारले हामीलाई प्राप्त दिएको थियो त्यो अनुसार हामी काम गर्दै थियौँ। अब पछिल्लो समय ठ्याक्क उहाँहरूले रिट गर्नुभयो र सरकारले अदालतले हाम्रो समितिलाई हाम्रो चाहिँ सरकारको निर्णय यथास्थितिमा राख्नु भनेर अन्तरिम आदेश दियो हामीलाई र उहाँहरूलाई र दुवै पक्षलाई अरू उहाँले धेरै कुराहरू माग गर्नुभएको थियो र उहाँहरूलाई चाहिँ अदालतले दुवै पक्षलाई 27 गते आउनुहोस् न भन्नुभयो। यहाँ एउटा एकदम तपाईँको रोचक प्रसङ्ग छ।
हजुर,
अब हामीलाई तपाईँको चाहिँ अदालतले अब यो चाहिँ आदेश जारी हो भन्ने कुरा अब हामीले अनौपचारिक तपाईँको चाहिँ विभिन्न समाचार अब सञ्चार मिडियाहरूबाट हामीले थाहा पायौँ। र यहाँ रोचक लाग्दो के हो भने हामी यो असार 21 गते हामी बसिरहेको थियौँ, काम गरिरहेको थियौँ।
21।
अदालतबाट कुनै त्यस्तो चाहिँ आदेशहरू हामी केन्द्रीय कार्यालयमा प्राप्त भएको थिएन है। अप्रत्याशित ठुलो सङ्ख्यामा ल अझ त्यहाँ हामी रेडक्रस कर्मी त हामी त लामो समय काम गरेको रेडक्रस कर्मी त चिन्थ्यो हामीलाई। अब इभन तपाईँको रेडक्रस तपाईँको चाहिँ अध्यक्ष को सुदर्शन प्रसाद नेपाल भनेको को हो, भूपतिलाल श्रेष्ठ भनेको महामन्त्री भनेको को सम्म भन्नमा समेत नचिन्ने साथीहरू र मैले अधिकांश चाहिँ त्यहाँ मैले रेडक्रसमा म पनि लामो समय काम गरेँ, देशव्यापी सङ्गठनमा का साथीहरूलाई चिन्छौँ। गैर रेडक्रस कर्मीहरूको चाहिँ हुलुजतले संस्थामा त्यत्रो ठुलो दुर्घटना भयो है। म रेडक्रस कर्मीको हिसाबले म दुःख व्यक्त गर्छु, यस्तो घटनाहरू नदोहोरियोस् होइन। केही समस्या छन् भने बसेर बरु चाहिँ बसेर छलफल गर्न सकिन्छ, समाधान गर्न सकिन्छ।
होइन, उहाँहरू अदालतले जब फैसला गर्यो त्यो फैसलापछि उहाँहरू आफ्नो पदभार ग्रहण गर्न जानुभयो होइन?
हो त्यो थाहा छैन हामीलाई, थाहा छैन।
थाहा छैन।
अदालतले हामीलाई तपाईँको ल तपाईँहरूलाई उहाँहरूलाई पदभार गराउनु भन्ने चिठी त अदालत रेडक्रसमा आउनु पऱ्यो नि, केन्द्रीय कार्यालयमा त्यो त आउनु पऱ्यो भने अनि न तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ नियमसङ्गत हुन्छ
अथवा उहाँहरू आउँदै हुनुहुन्छ भन्ने थाहा पाएर प्रहरी परिचालन गर्नुभएको त होला नि।
होइन। हामीले त्यस्तो यस्तो अब नेपाल रेडक्रस सोसाइटीले हामीले त्यसरी तपाईँको प्रहरी परिचालन गर्ने कुरा त अब राज्यको कुरा हो त्यो होइन, तर ठुलो सङ्ख्यामा होइन। विगतमा पनि तपाईँको नेतृत्वको नेतृत्वमा चाहिँ हतौडाहरूसहित लिएर है विभिन्न तपाईँको चाहिँ सामान लिएर कार्यालयमा तोडफोड गरेको थियो। पहिला पनि कार्यालय तोडफोड गरेपछि उहाँलाई प्रहरीले कार्यालय तोडफोड गरेको त्यो विभिन्न तपाईँको चाहिँ फुटेजहरू देखिन्छ। हामीले जिल्ला प्रशासनिक कार्यालयमा तत्कालीनमा रेडक्रस केन्द्रीय कार्यालयको तर्फबाट कारवाही गरी पाऊँ भनेर पनि दिउँसै पो त दिउँसै तपाईँको चाहिँ त्यो तोडफोड गरेपछि त्यो फुटेज त त्यो सिसिटिभी थियो त्यहाँ। अनि केन्द्रीय कार्यालयको तर्फबाट जिल्ला प्रशासनिक कार्यालय काठमाडौँमा यसरी हुलुजसहित आएर हतौडा लिएर देखिन्छ त्यो फुटेजमा सबै।
के हतौडा लिएर जानुभएको? के का लागि लानुभयो हतौडा?
त्यो झ्याल ढोका फोड्नलाई फोड्नुभयो त्यो फुटेजबाट देखिन्छ
ढोका फोर्नुभयो त? किन ढोका फोर्नुभएको?
होइन। अब म रेडक्रसको आधिकारिक म भनेर आएर डङ्गी डङ त्यतिखेर चाहिँ हामी थिएनौँ भने त्यतिखेर हामी थिएनौँ।
तपाईँले ढोका, मूल ढोका बन्द गर्नुभयो,
त्यतिखेर चाहिँ जब अदालतले तपाईँको एउटा चाहिँ स्थिति आइसकेपछि अब खाली थियो नि त, खाली भएपछि त हामी पनि थिएनौँ। अब जेठ असार चैत 13 गते हाम्रो पदावधि सकेपछि त हामीले त्यहाँ चाहिँ आधिकारिक हिसाबले गएर चाहिँ काम गर्ने कुरो भएन। त्यसले गर्दाखेरि हिजो पनि के हो भने अब रेडक्रसभित्र अलि समस्या छ भन्ने कुरो त देशव्यापी रूपमा सबैलाई थाहा छ। त्यस कारण अब ठुलो सङ्ख्यामा आइसकेपछि अब प्रहरी प्रशासनको सन्दर्भमा पनि अब उहाँहरूले प्रहरी आएको हो होइन। हामी त म महामन्त्रीको कार्यकक्षमा बसिरहेको थियौँ, हामी ठुलो सङ्ख्यामा एकचोटि छिर्नुभयो क्या उहाँहरू।
त्यो समूह देखेपछि सुरक्षाका लागि प्रहरी बोलाउनु भयो
अनि प्रहरी त्यसपछि हामीले प्रहरी सँगसँगै आयो, उहाँहरू पछि सँगसँगै 4-5 जना प्रहरी साथीहरू आउनुभएको देखेँ मैले चाहिँ, मात्रै हुनुहुन्थ्यो, त्यो धेरै थिएन।
4-5 जना मात्रै होइन?
म त्यो कार्यकक्षमा हामी थियौँ नि त होइन।
त्यहाँ त ठुलो सङ्ख्यामा देखिँदै थियो प्रहरी।
त्यसपछि त्यो त घन्टौँ पनि सर, त्यो त 2-4 घन्टा पछिको चाहिँ टग अफ वार पछिको चाहिँ पछिल्लो घटना हो।
अघि हामीले सुरुमा फुटेज हेऱ्यौँ नि सुरु, ए त्यसपछिको
त्यो पहिला त मैले मेरो कार्यकक्षमा चाहिँ नेतृत्वको नेतृत्वमा दलबलसहित आउनुभयो। त्यसपछि त्यहाँ अलिअलि तपाईँको चाहिँ नाराबाजी साथीहरूले गर्नुभयो होइन। त्यसपछि नेपाल प्रहरीका साथीहरू पनि मैले देखेँ होइन, हामी पनि थियौँ, कर्मचारी साथीहरू थिए। अब को के भन्ने चिन्नै नसक्ने होइन, अस्तव्यस्तै थियो नि टङ्क सर।
हजुर।
त्यसले गर्दाखेरि के हो भने त्यस्तो ठुलो अब संयोगको सङ्ख्यामा आइसकेपछि दुःखद।
हुन नहुने कुरो भयो।
नेपाल रेडक्रस सोसाइटीकोमा हेर्नुहोस् न, नेपाल रेडक्रस सोसाइटीको इतिहासमा हामी रेडक्रस कर्मीहरूले गर्न नहुने काम त्यो उहाँले नेत्रजीले गरे पनि गर्न नहुने, मैले पनि गरे पनि गर्न नहुने, एकदम तपाईँको एकदम दुःखद घटना भयो। त्यसको हामीले चाहिँ पत्रकार सम्मेलन मार्फत निन्दा गऱ्यौँ, जति निन्दा गऱ्यौँ, भर्सना गऱ्यौँ है, खेद प्रकट गऱ्यौँ। अब वास्तवमा त्यो हामीले गरेर हाम्रो तहबाट यदि रेडक्रस कर्मी भन्ने रेडक्रस कर्मी अनि गर्ने काम चाहिँ गुन्डागर्दी त गलतै भयो नि त।
यसैमा फेरि डाक्टर नेत्र तिमिल्सिना भन्नुहुन्छ, एकचोटि हेरौँ न।
एउटा पारदर्शी तरिकाले एउटा चाहिँ यदि ठाउँ छोड्नु पर्दैन उहाँहरूले। 27 गतेसम्म त हामी नै हो त। 27 गते अदालतले बोलाएको छ, अदालतले जे भन्छ डिएसपी साहब 27 गते त्यति बेला फैसला मान्छौँ। तर डिएसपी साहबले 27 गतेसम्म म प्रश्न दिन्न कि भन्ने जुन आशयको कुरा छ त्यो होइन। 27 गतेसम्म हामी वैध हो, त्यस पछाडि के हुन्छ भन्ने कुरा चाहिँ अदालतले फैसला नगर्नु। त्यसैसम्म 27 गते असार 27 गते अदालतले फैसला गरिदियो, हामी अवैध छौँ भन्यो, हामी यो लफडा गर्न आउँदै आउँदैन। त्यसमा पनि निर्णय भएन भने अर्को निर्णय नभएसम्म हामी वैध हो, हामी आउँछौँ, काम गर्छौँ। यो मानवीय संस्थामा यसरी प्रहरी हस्तक्षेप बन्दुकसहितको, अनि यो अन्तर्राष्ट्रिय समुदाय अहिले यहाँ आएको छ कि छैन, के हेरेर बस्छ? यो मानवीय संस्था हो भने जेनेभा अफिस के हेरेर बसेको छ, आइसिआरसी के हेरेर बसेको छ, उनीहरूले यो प्रहरी हस्तक्षेपलाई कसरी हेर्छ? तपाईँहरूलाई त ल निर्देशन आयो गर्नुभयो, यसको पनि त एउटा कोड अफ कन्डक्ट हुन्छ। प्रहरी अध्यक्षको कोठा कोठामा, महासचिवको कोठा कोठामा बन्दुकसहित यसरी आउने मानवीय संस्थामा यो सर्वदा यो राज्य आतङ्क हो। यो राज्य आतङ्कको हामी घोर निन्दा गर्दछौँ र नेपाल सरकारलाई, जिल्ला प्रशासन कार्यालयलाई, गृह मन्त्रालय, स्वयं प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो रेडक्रसमा एउटा चाहिँ वातावरण राम्रोसँग काम गर्ने वातावरण बनाउनका निम्ति हामी यो कार्य मेरो नेतृत्वको कार्य समितिको तर्फबाट हामी हार्दिक अनुरोध।
मैले फुटेज हेरेँ है।
के भन्नुहुन्छ? हजुर
अब पहिलो कुरो यो अदालतको आदेशको हामी सम्मान गर्छौँ, त्यसलाई स्वीकार पनि गर्छौँ, तर अदालतको आदेशको व्याख्या होइन, व्याख्या चाहिँ अदालतले गर्नु पर्यो, नेत्रजीले गरेर हुँदैन। आदेश यहाँ हामीसँग पनि छ है, आदेशमा प्रष्ट लेखिएको छ नेपाल सरकारको निर्णय यथास्थितिमा राख्नु र उहाँले अरू आफू पनि काम गर्न पाऊँ भनेर अन्तरिम आदेश माग्नु भएको रहेछ।
हजुर,
अन्तरिम आदेशको लागि दिने नदिने भनेर 27 गते बोलाएको छ।
हो
अनि आफूलाई तपाईँको चाहिँ अध्यक्ष भनेर दाबी गर्नुहुन्छ, झुट नि। फेरि अरू कुरा के हो भने नि, अदालतको आदेश सरकार अदालतले नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय पठाउनु पर्दैन, आदेश आउनु पऱ्यो नि त। अनि आदेश आउनु छ, 22 गते आदेश आयो 3 बजेतिर होइन। अब 21 गते नै म अध्यक्ष भनेर चाहिँ तपाईँको चाहिँ हठातमा त्यसरी तपाईँको चाहिँ जबरजस्ती, त्यो जोर जबरजस्ती गुन्डागर्दी शैलीमा आएर संयोगको सङ्ख्यामा आइसकेपछि त त्यहाँ एक किसिमको त अस्तव्यस्तै भयो नि। अस्तव्यस्त भइसकेपछि त्यसलाई शान्ति सुरक्षा चाहिँ दिने दायित्व राज्यको पनि हो। जहाँ पनि त्यस्तो दुर्घटना भयो भने राज्यले शान्ति सुरक्षा त कायम राख्नु पऱ्यो नि, राज्यको दायित्व हो नि।
दिनु पर्यो।
अनि एउटा पार्टीको केन्द्रीय नेता हुने, अनि त्यो यो पार्टीलाई तपाईँको एनजिओकरण चाहिँ एनजिओ पार्टीको एउटा कार्यकर्ताको हैसियतले यसलाई पनि करण गर्ने प्रयत्न गर्न सक्नु भएन है, त्यसकै कुण्ठा हो होला। म एज रेडक्रस कर्मीले भन्नुपर्दा उहाँ चाहिँ तपाईँको नेकपा एमाले सामाजिक सेवा विभागको सचिव हुँदो रहेछन्, मैले पनि यो मिडियाबाट थाहा पाएको। त्यो कुरा यहाँ चाहिँ भर्ती गर्न पाउन सक्नु भएन, त्यसकै कुण्ठा हो यो अभिव्यक्ति हो भन्ने लाग्छ मलाई।
भनेपछि अदालतले जे भनेको कुरा अहिले उहाँले भन्नुभयो डाक्टर साहबले, त्यो उहाँले भने जस्तो होइन।
होइन नि, यहाँ तपाईँको देखिन्छ नि, यहाँ त तपाईँको चाहिँ अदालतको आदेश त हामीले पनि प्राप्त गऱ्यौँ नि। अदालतको आदेश पढेपछि अदालतको आदेश त छर्लङ्ग छ त। उहाँलाई चाहिँ 27 गते दुवै पक्षलाई उहाँले अरू धेरै माग गर्नु भएको रहेछ होइन, सरकारको निर्णय कारण नआउनु पनि माग गर्नुभएको रहेछ। त्यसको हकमा चाहिँ सरकारले अन्तरिम आदेश चाहिँ हामीलाई यथास्थितिमा राखेको देखियो र 27 गते आउनुहोस् है भन्यो। उहाँले विभिन्न अरू विषयलाई को सन्दर्भमा चाहिँ सरकार पक्षको पनि के छ यस विषयमा सुनवाई गरेर दुवै पक्षलाई तपाईँको बोलाएर चाहिँ अ चाहिँ दिने नदिने भनेर चाहिँ त्यस दिन दुवै पक्षलाई बोलाएको छ। अनि आफू अध्यक्ष भनेर त्यसो घोषित अघोषित तपाईँको चाहिँ आफूलाई चाहिँ अध्यक्ष घोषणा गर्दै जताततै चाहिँ त्यसरी जबरजस्ती गर्न पाइन्छ? देशमा न्याय छैन, कानुन छैन, नियम छैन, विधि छैन। केन्द्रीय कार्यालय 22 गते चिठी आउने अनि 21 गते म अध्यक्ष, अदालतको आदेश पनि त अदालतले पठाउनु पर्ला नि त।
भनेपछि अदालतको आदेश नआइसकेको कारणले तपाईँहरूले त्यहाँ पद छोड्न चाहनु भएन, त्यो चाहिँ होइन त।
के भने अदालतको आदेश हामीले पर्खेर बसेको हामीले सामाजिक
उहाँहरूले चाहिँ अदालतको आदेश कार्यालयमा दर्ता नहुँदै जानुभयो भन्ने यहाँहरूको
त्यो पनि हो।
किनभने हामी अदालतको सामूहिक सञ्जालमा विभिन्न पत्र पत्रिकामा सुनिसकेपछि वास्तवमा हामी पनि अब हामीले वास्तवमा सुनिसकेपछि त्यस्तो चाहिँ केही त्यस्तो नीतिगत निर्णय महामन्त्रीको हैसियतले त्यस्तो केही कामै गरेको थिएन हामीले, अध्यक्षको हैसियतले, कार्य समितिको हैसियतले।
त्यही होइन त?
किनभने आइसकेपछि मोरल समस्या त हामीलाई पनि हुन्छ नि त।
हजुर।
समस्या भइसकेपछि हामीले त एकदम तपाईँको चाहिँ यथास्थितिमा हामी थियौँ, तर पनि केन्द्रीय कार्यालयमा चिठी कति बेला आइपुग्छ, के आएको छ, आदेशमा के छ, पढ्नु पर्यो भन्ने हिसाबले हामीले तपाईँको चाहिँ हामी पर्खाइमै थियौँ। 81 तपाईँको चाहिँ ठुलो सङ्ख्यामा तपाईँको आइसकेपछि हामी त एक किसिम त अल्लमल्लै पऱ्यौँ होइन। अनि आएर तपाईँको चाहिँ उहाँले चाहिँ उहाँलाई अब चाहिँ अध्यक्ष भनेर कसले घोषणा गर्यो। वास्तवमा त उहाँलाई चाहिँ सरकारले 3 महिना चाहिँ तपाईँको चाहिँ थियो, त्यो पनि सकियो, 1 वर्ष त्यो सकियो, अरू कुनै ठाउँबाट उहाँलाई चाहिँ तपाईँको चाहिँ समयावधि थपेको छैन। अर्को म चाहिँ टङ्गसल्लाह भन्न चाहन्छु है, एउटा तपाईँको चाहिँ एउटा अवधि तोकेर कसैलाई दियो, अनि त्यो अवधि सकेर कसैले जागिर खान्छ, 58 वर्ष उसले चाहिँ नोकरी अवधि थियो अरे भनौँ मानौँ है, अनि मुद्दा पऱ्यो 60-65 वर्षसम्म त्यो मुद्दा सकिएन भने उहाँको जागिर तपाईँको अवधि चाहिँ 65 वर्षसम्म रहन्छ र रहँदैन नि।
भनेपछि अब उहाँहरूको म्याद सकिसकेका हुनाले अदालतको निर्णय भए पनि मान्ने हुँदैन के छ?
होइन, त्यो त यसो अब अदालतमा गइसकेको छ, यसमा हामी धेरै तपाईँको चाहिँ छलफल र बहसमा हामी सरिक हुनु जरुरी छैन। अब अदालतले दिएको आदेश त म अघि नै भनिसकेँ, हामीले चाहिँ सम्मान गर्ने, त्यसलाई स्वीकार गर्ने कुरा
होइन, यहाँहरूले सम्मान गर्ने भन्नुभयो, जस्तो उहाँहरूको पनि सरकारले दिएको जति समय हो नि त्यो समय सकिसकेको भन्ने कुरा त आयो।
आयो। अदालतले पनि उहाँको समय सकेकै छ नि त।
समय सकिसकेको अवस्थामा यथास्थितिमा नराख्नु भने के त?
त्यो चाहिँ जेठ 31 गतेको टङ्क सर, जेठ 31 गतेको निर्णय चाहिँ कार्यान्वयन नगर्नु नगराउनु यथास्थितिमा राख्नु भनेको त्यो त त्योभन्दा अगाडि त त्यहाँ कमिटी नै थिएन नि त, खाली थियो नि त, रिक्त थियो नि त। रिक्त भएको हुनाले तपाईँको जेठ 31 गतेको सन्दर्भमा चाहिँ यथास्थितिमा राखेको समिति नै थिएन त्यो हाम्रो चाहिँ।
अब अदालतको आदेश कार्यालयमा गइसकेपछि उहाँहरूले काम गर्न पाउनुहुन्छ
अनि उहाँलाई काम गर्दा भनेकै छैन त, भनेको छैन नि।
भनेको छैन।
उहाँलाई काम गर नगर होइन, अवधिको सन्दर्भमा 27 गते चाहिँ दोहोरो छलफल बोलाएको छ।
त्यो चाहिँ 27 गते भन्छ। 27 गते काम गर्न उहाँहरूलाई भन्न पनि सक्छ, तपाईँहरूलाई पनि भन्न सक्छ।
अब त्यो अदालतले अब के भन्छ, अदालतले त्यस्तो केही तपाईँको चाहिँ होइन अब चाहिँ बोल्यो अथवा भन्यो भने त हामीले अदालतको आदेशलाई त हामीले सम्मान गर्नुपर्छ, त्यसलाई स्वीकार्नुपर्छ।
फेरि म्याद सकिसकेको कार्यसमितिलाई
त्यसको सन्दर्भमा पनि त अदालतको त केही न केही तपाईँको चाहिँ त्यो बोल्ला नि त। अब अहिले नै हामीले अनुमानको भरमा यसो होला उसो होला भनेर छलफल र तपाईँ र म पनि यो चाहिँ अब के होला भनेर चाहिँ छलफल गर्नु पनि मलाई लाग्यो।
अथवा त्यतातर्फ जान परेन।
हजुर हजुर।
जुन अहिले यो रेड क्रसभित्र समस्या देखिएको छ नि, खास गरी यो पछिल्लो मात्रै नभएर विगत 4 वर्षदेखि रेड क्रस द्रुत ढङ्गले आफ्नो योजना अनुसार जान सकेको छैन। करोडौँको बजेट छ त्यहाँ, आवश्यक परे बेला अरबौँको बजेट त्यसले ल्याउन सक्छ। भूकम्पको बेला, विभिन्न विपद परेको बेला त्यसले ल्याउन सक्छ। त्यो एकदमै अन्तर्राष्ट्रिय जगतले पत्याएको संस्था हो, किनभने यो अन्तर्राष्ट्रिय स्तरमै स्थापित संस्था पनि हो। नेपालमा पनि यसले धेरै सहयोग गर्न सक्छ। त्यस्तो संस्था जसरी जकडिएको छ नि, विवादले समस्याग्रस्त भएको छ नि, त्यसलाई कसरी उठाउने त अब?
अब यसको चाहिँ अब निकास भनेको चाहिँ हामी एज अ रेड क्रसको चाहिँ रेड क्रस कर्मी भएको हैसियतले अब यो रेड क्रसभित्र ठुलो समस्या, यो समस्याहरू गन्जागल जगडिँदै जगडिँदै हामी एकदम समस्या गऱ्यौँ। अब यसलाई चाहिँ हामीले राज्यलाई अब चाहिँ रेड क्रस कानुन होइन, यसको सही समाधान भनेको चाहिँ एउटा रेड क्रस कानुन राज्यले निर्माण गरिदिनु पर्यो। अब चाहिँ अहिले चाहिँ 104 देशभन्दा बढीमा रेड क्रसको आफ्नै छुट्टै कानुन छ। हामी संस्था दर्ता ऐनअनुसार तपाईँको चाहिँ हामी अहिले छौँ, तर त्यसले मात्रै रेड क्रसको यत्रो चाहिँ अन्तर्राष्ट्रिय लिगेसी भएको संस्था होइन, अन्तर्राष्ट्रिय जेनेभा कन्भेन्सनमा हस्ताक्षर भइसकेपछि होइन चाहिँ यहाँ रेड क्रस खोलिएको, एउटा रेड क्रस खोलिन्छ। उसले काम गर्ने क्षेत्र ठुलो छ। अरू एनजिओको रूपमा संस्था दर्ता ऐनले चाहिँ एउटा सानो एनजिओको रूपमा चाहिँ पचासौँ हजार एनजिओलाई त्यसले चाहिँ उ गर्छ होइन, व्यवस्थित गर्छ। तर हामी एउटा एनजिओको रूपमा त होइन, यो त अन्तर्राष्ट्रिय प्रकृतिको संस्था, यसको कामको क्षेत्र होइन, यसको चाहिँ अन्तर्राष्ट्रिय तपाईँको लिगेसी अनि यसको चाहिँ स्थापनाका चाहिँ आधारहरू हेर्दाखेरि यो छुट्टै प्रकृतिको संस्था हो। त्यसैले 104भन्दा बढी राष्ट्रले रेड क्रस कानुन, आफ्नो देशको रेड क्रस कानुन बनाएर रेड क्रस सञ्चालन छ। नेपालमा चाहिँ रेड क्रस कानुन निर्माणको लागि सरकारले पनि अहिले कानुन निर्माण गर्नुपर्छ भन्ने कुरामा सरकार आफू पनि कन्भिन्स छ। हामीले बाहिर रेड क्रस कर्मीको हैसियतले होइन, रेड क्रसको हैसियतले फेडरेसनले, आइसिआरसीले र अरूले पनि यो रेड क्रस कानुन निर्माण गर्नुपर्छ भनेर पैरवी गरेका छ, भेटघाट गरेका छ। त्यसकारण यो समस्या नेपाल रेड क्रसको तमाम समस्याहरू चाहिँ समाधानको लागि एउटा मुख्य ऊ भनेको चाहिँ रेड क्रस कानुनै हो। राज्यले चाँडोभन्दा चाँडो रेड क्रस कानुन निर्माण गरिदिनु पर्यो र तमाम समस्याहरू चाहिँ देखियो नि त।
यो कुरालाई पनि कानुन मार्फत व्यवस्थित गर्न सकियो भने एउटा राम्रो चाहिँ एउटा चाहिँ उपाय राज्यले रेडक्रस कानुन निर्माण गर्दा सदाका लागि तपाईँको चाहिँ हामी तपाईँको चाहिँ यो समाधानबाट मुक्त हुन्छ, एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ के हो भने अब हामीलाई कहिलेकाहीँ उहाँले भन्नुहुन्छ, उहाँको चाहिँ विभिन्न पत्रकार सम्मेलन गर्ने भेटघाट मार्फत उहाँले भन्नुहुन्छ आफूलाई एकदम म चाहिँ सब ठिक अरू सबै बेठिक भन्ने उहाँको नेत्रजी डाक्टर नेत्र तिमिल्सिना उहाँले है, उहाँले
उहाँले भनेको डाक्टर नेत्र तिमिल्सिना होइन, उहाँको त टिमै छ नि, उहाँले मात्र के भन्नु त?
अनि मुख्य नेतृत्व उहाँको हुनाले मैले अरूको त अब चाहिँ भनौँ उहाँले नेतृत्व भने नेतृत्वकै मैले चाहिँ नाम लिएँ है, नाम लिनु नहुने थियो आफ्नो दोस्रो कुरा हो।
अनि किन नहुनु, त्यो टिममा उहाँ आफैमा एउटा सामाजिक सेवामा क्षेत्रमा काम गर्नुभएको, त्यसभित्र पनि अब प्रतिष्ठित व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूले त के गर्न खोज्नुभएको भन्ने पनि त थियो त, के हो?
अनि भने नि त अघि मैले गर्नको लागि त उहाँले दिएको समय अवधिभित्र गर्नु पऱ्यो नि। अनि उहाँको के आजीवन तपाईँको चाहिँ उहाँ चाहिँ तपाईँको निरन्तर त्यो समय चाहिँ रहिरहने भन्ने चाहिँ उहाँलाई नियुक्त गरेको हो र? उहाँलाई 3 महिना थियो त्यो पनि सकियो सर, एक वर्ष त्यो पनि सकियो, कहिलेसम्म त उहाँ भन्ने त पक्कै हुन्छ नि जे विषय पनि नि।
त्यो त होइन।
अनि अरू कुरा मैले अघि भन्नु खोजेँ कि अब हामी वास्तवमा नेपाल रेडक्रस सोसाइटीमा हामीले जुन दिन हामीले जिम्मेवारी सम्हाल्यौँ, नेपाल रेडक्रस सोसाइटीमा केही समस्याहरू हिजो पनि थिए, आज पनि छ।
हजुर,
त्यसैले ती समस्याहरू समाधान गर्ने दायित्व हामी सबैको हो होइन। अब रेडक्रसभित्र कहिले अब फेडरेसनले आइसिआरसीले केही तपाईँका चाहिँ आधारभूत कुराहरू होइन, रेडक्रसभित्र चाहिँ समस्या छन्, त्यहाँभित्रका समस्याहरू होइन, नेपालको संविधान अनुकूल तपाईँको चाहिँ समावेशिताका कुराहरू, अब लामो समय वास्तवमा नेपाल रेडक्रस सोसाइटी लामो समयदेखि नेतृत्व चाहिँ एउटै रहेको विगतमा हामीले त्यो कुरा पनि हामीले भोग्यौँ। त्यो चाहिँ दुई टर्मको कुराहरू भए, युथको चाहिँ सहभागिता समावेशिताका कुरा होइन, यो चाहिँ त्यहाँ चाहिँ गभर्नेन्स र म्यानेजमेन्टको चाहिँ एउटा जुन सेपरेसनको कुरा, यस्ता तमाम विषयहरूमा हामीलाई केही तपाईँको चाहिँ फेडरेसनबाट आइसिआरसीबाट चाहिँ एउटा चाहिँ आधारहरूको बारेमा पनि तिमीहरू अलिकति नेपाल रेडक्रस सोसाइटीले ध्यान दिनुपर्छ है भनेर हामीलाई सुझाव दिनुभएको थियो। अब हामी पनि त्यो पनि के हो भने अब रेडक्रस कानुनभित्र ती तमाम विषयहरू, यी रेडक्रसभित्र देखेका तमाम विषयहरूलाई त्यहाँ चाहिँ रेडक्रस कानुन मार्फत व्यवस्थित गरेर जान सकिने एउटा विषय भयो एउटा। अर्को चाहिँ अब यदि हामीले 3 महिनाभित्र निर्वाचन गरेर नयाँ नेतृत्व अधिवेशन गरेर नयाँ नेतृत्वले विधानमा देखेका केही समस्याहरू, अघि भनेका केही विषयहरू छन्, ती विषयहरूलाई संस्थाको नियमित तपाईँको विधान अधिवेशनबाट चाहिँ त्यसलाई पनि व्यवस्थित गरियो भने पनि मलाई लाग्छ रेडक्रसभित्रको तमाम समस्याहरू बाहिर डिरेल भएको चाहिँ तपाईँको विधान छ त्यो आफ्नो ठाउँ ट्र्याकमा आयो भने त संस्था नियमित अगाडि बढ्छ, त्यसले अनि आफ्नो कामहरू अनि नियमित ढङ्गले अगाडि गर्नलाई उसलाई सहज हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
त्यो हजुर तपाईँहरूको बुझाइ एउटा अर्को पनि मैले सुनेको, रेड क्रस एउटा त्यो मानवीय संस्था हुँदाहुँदै पनि त्यहाँभित्र काम गर्नेहरू, त्यहाँभित्र संलग्न हुनेहरूको सिन्डिकेट नै छ। त्यो सिन्डिकेटले कहिले त्यसलाई बाहिर जान पनि दिन्न, त्यसलाई उन्नति गर्न पनि दिन्न, प्रगति गर्न पनि दिन्न। त्यो सिन्डिकेट यति जमेर गढेर बसेको छ, त्यो एकदम खतरा छ भनिन्छ। के हो
यसो त्यो आरोप हो सर त्यो है।
आरोप हो?
अर्को चाहिँ अलिकता चाहिँ विगतमा चाहिँ भनौँ न लामो समय चाहिँ एउटै नेतृत्व होइन, लामो समय भएको कुरा चाहिँ सत्य हो त्यो होइन।
हजुर
अब अहिले त म पहिलोपटक सरकारले चाहिँ नियुक्त गरेको महामन्त्री होइन, सुदर्शनजी पनि अब विभिन्न पदमा काम गर्नुभयो होइन।
हो,
हामी त कम्युनिटी उपशाखादेखि जिल्ला हुँदै होइन हामी आएर यो चाहिँ लामो समय काम गरेकै हो होइन,
तपाईँहरू त्यहीँ हुनुहुन्थ्यो, कार्य समिति हुनुहुन्थ्यो, सुदर्शन नेपाल पनि हुनुहुन्थ्यो पहिला होइन?
हुनुहुन्थ्यो। र हामीले त्यसरी तपाईँको चाहिँ यसलाई चाहिँ सिन्डिकेटको रूपमा एउटै मान्छे गरिराख्नुपर्छ भन्ने मानसिकता पनि छैन हामीले होइन। हामीले त्यो कुरा चाहिँ यो साथीहरू अहिलेको नेतृत्वले गर्छै गर्दैन भने त जिल्लामा थाहा हुन्छ नि त। जिल्लामा हामीले 2 वर्ष कार्यकाल गऱ्यौँ, त्यसपछि अरू लिडरसिपहरू जन्माउँदै गयौँ होइन। अब केन्द्रीय कार्य समितिमा हामी फेरि तपाईँको चाहिँ के हो भने असल ढङ्गले तपाईँको चाहिँ नयाँ नेतृत्वलाई जिम्मेवारी सुम्पिन तयार छौँ होइन, तयार छौँ। त्यसले गर्दाखेरि हामी तपाईँको केन्द्रीय कार्य समितिमा अब एउटा कुरा चाहिँ के हो भने रेडक्रस कर्मी र गैर रेडक्रस कर्मी बिचको चाहिँ बुझाइ, रेडक्रसको बारेमा बुझाइ चाहिँ मा चाहिँ फरक हुँदो रहेछ नै टङ्ग सर। त्यो चाहिँ मैले महसुस गरेँ।
हजुर।
यो चाहिँ ऊ रेडक्रसकै स्कुलिङबाट हुर्केको, रेडक्रसकै संस्कृतिबाट हुर्केको, समुदायमा बसेर दुःख गरेको, काम गरेको होइन, लिडरसिप हुँदा गर्ने आफ्नो भूमिका र गैर ठाउँबाट ट्याप्प टिपेर रातारात टिपेर तपाईँको चाहिँ नेतृत्वमा पुर्याउने नेतृत्वको काम कार्यमा चाहिँ आकाश जमिनको फरक अनुभूति हामी रेडक्रस कर्मीले गरेका छौँ है। त्यसले गर्दाखेरि रेडक्रस वास्तवमा ठुलो समस्यामा है हामीले चाहिँ भोग्यौँ। अब भोग्यौँ, अब यसलाई हामी सबैले है, म त नेतृत्वलाई पनि अनुरोध गर्न चाहन्छु, अब यसलाई तपाईँको चाहिँ यसलाई नबढाउँ, हामी बिचका त्यस्ता समस्याहरू बसेर छन् भने बसेर छलफल गरौँ र यसलाई समाधान दिनेतर्फ हो। अब उहाँले कहिलेकाहीँ विभिन्न चाहिँ अन्तर्राष्ट्रिय तपाईँको चाहिँ चाहिँ फेडरेसनका प्रतिनिधि साथीहरूलाई होइन, आइसिआइसीका साथीहरूलाई तथानाम तपाईँको चाहिँ गाली गर्ने, अनि तपाईँको चाहिँ इमेलहरू तपाईँको पठाउने, चाहिँ मानवीय सहयोग रोक भन्ने, यसो तपाईँको रेडक्रस कर्मी भएको हैसियतले त्यसो गर्न हामीले मिल्दैन भन्ने लाग्छ होइन। नेपालमा आउने सहयोग रोक भनेर हामीले त्यत्रो घात गर्न हामी एउटा नेपालीको हिसाबले मिल्छ? मिल्दैन। सहयोग नदे तैँले, यहाँका तपाईँको चाहिँ पीडितलाई आएको पैसा रोक भनेर हामी नेपालीले चाहिँ हामीले त्यसरी भन्न मिल्छ होला? रेडक्रसभित्र समस्या छन् भने नियमनकारी निकायले छानबिन गरोस्, दोषी छ भने कारवाही गर्नु पर्यो। तर नेपालमा आउने सहयोगहरू चाहिँ रोके, त्यो पनि पीडितहरूलाई, भूकम्प पीडितलाई, आगलागी पीडितलाई, मानवीय तपाईँको जोखिममा परेका पीडितलाई आउने रोग सहयोग चाहिँ रोक्दे
अनि मानवीय सहयोग नै रोक्न भन्नुभएको
भन्नुभयो, लिखित रूपमा मेल गर्नुभएको छ विदेशीहरूलाई।
हो? किन त्यस्तो भन्नुभयो?
होइन, त्यो त अब मैले अघि नै भने नि, रेडक्रस तपाईँको चाहिँ कर्मी, रेडक्रसको स्कुलिङबाट हुर्किएको, साँच्चै तपाईँको मानवीय हिसाबले तपाईँको चाहिँ उहाँले तपाईँको आफ्नो चाहिँ तपाईँको काम गर्ने भने कोही रेडक्रस कर्मीले गर्न सक्दैन। तर रातारात टिपेर एउटा चाहिँ आफ्नो भित्री तपाईँको चाहिँ योजना सफल पार्नलाई आएको, यी सबै कुराहरू रेडक्रसै सकियोस् भन्ने ढङ्गले चाहिँ उहाँको हरेक गतिविधि यसो हेर्दाखेरि, रेडक्रस कर्मीले यसो हेर्दा, उहाँको श्रृङ्खलाबद्ध घटनाहरू हेर्दाखेरि रेडक्रसलाई सेङ्सन सकियोस् र अरू अनि त्यसपछि अरू रेडक्रस सकिएपछि त अब त्यो सहयोग त अरूतिर डाइभर्ट हुन्छ भन्ने भित्री चाहिँ उहाँको चाहिँ योजना थियो। अहिले चाहिँ अन्तर्राष्ट्रिय तपाईँको चाहिँ हामी आइसकेपछि धेरै तपाईँको चाहिँ योजनाहरू सम्झौता गऱ्यौँ, अन्तर्राष्ट्रिय सहयोगहरू हामीलाई भित्राएका छौँ है। त्यसले गर्दाखेरि अझै पनि नेपाल रेडक्रस सोसाइटीमा तल तल त उपशाखा लेभलमा, पालिका लेभलमा, जिल्ला लेभलमा, प्रदेश लेभलमा कुनै समस्या छैन। अन्तर्राष्ट्रिय विश्वास पनि हामीमा कमी छैन। तर हाम्रो समस्या भनेको यो केन्द्रमा अलि समस्या हो। यो समस्या चाहिँ हामीले चाहिँ यदि तपाईँको समाधान गर्न सक्यो भने नेपाल रेडक्रस सोसाइटीको हिजोको जुन इमेज छ, हिजोको जुन छवि छ, जो विश्वास छ, त्यो विश्वासमा कमी आएको छैन।
त्यही त के उहाँहरू रेडक्रस बनाउन, बिग्रेकोलाई सपार्न आएको भन्नुहुन्छ। तपाईँले भन्नु नि रेडक्रसलाई ध्वस्त पार्न, रेडक्रसमा आउने जति पनि सहयोग छन् बन्द गर्न। त्यति मात्र होइन, तपाईँको त गम्भीर के पनि आरोप आयो भने रेडक्रसमा आउने सहयोग अन्त डाइभर्ट गर्ने गरी उहाँहरू लाग्नुभयो। यसमा प्रुफ छ?
पूर्व चिठी नै दिएछ त, अब मेलै छ, मेलै छ, मेलै छ, मेलै छ।
चिठी छ? ए मेलै छ। त्यस्तो घातक काम गर्नुभयो होला भने
अब गर्नुभएको छ त, यो रेडक्रस कर्मीले सुहाउँदैन त्यो, गर्नुभयो। दुर्भाग्य हो, नेपाल रेडक्रसको दुर्भाग्य हो त्यो। गलत कुराहरू तपाईँको चाहिँ अफवाह फैलाउने, अनि तपाईँको चाहिँ अस्तव्यस्त छ भनेर सिर्जना गराउने, अनि तपाईँको चाहिँ यसलाई अन्तिममा खारेजीको अवस्थामा पुर्याउने नियत देखियो क्या, त्यस्तो नियत देखियो।
त्यो चाहिँ हुन्छ। हाम्रो निर्धारित समय पनि सकिएको छ। यहाँले व्यस्तताका बिच पनि रेडक्रसको विषयमा अहिले देखिएको विवाद के हो, कसरी समाधान गर्नुपर्छ, वास्तविक कुरो के हो भन्ने बारेमा यहाँले जानकारी गराउनुभयो, त्यसका लागि यहाँलाई धन्यवाद।
यस्तो परिस्थितिमा होइन, अस्तव्यस्त भएको परिस्थितिमा लोकप्रिय टेलिभिजन जनता टेलिभिजन मार्फत नेपाल रेडक्रस सोसाइटीको वर्तमान सन्दर्भमा सत्य तथ्य कुराहरू के भइरहेको भन्ने विषयमा आम रेडक्रस कर्मी, आम तपाईँको दाजुभाइ दिदीबहिनीहरू, हाम्रो अन्तर्राष्ट्रिय तपाईँको चाहिँ फेडरेसन, अन्तर्राष्ट्रिय रेडक्रस समिति, अरू तपाईँको चाहिँ हाम्रा चाहिँ नेसनल सोसाइटी, हाम्रा साझेदारहरूलाई यो टेलिभिजन मार्फत हामीले सत्य तथ्य कुरा जुन सुनाउने अवसर प्रदान गर्नुभयो, त्यसको लागि म जनता टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब अन्तिममा यो नेपाल रेडक्रस सोसाइटीको यो जुन अहिलेको समस्या छ, सबै मिलेर यसलाई समाधान गर्नेतर्फ हामी लागौँ भन्ने कुरा पनि यही टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
जय रेडक्रस।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय महामन्त्री भूपतिलाल श्रेष्ठ। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।